अहिले हाम्रो यो आन्दोलन र यो धरना हामी अहिले देशभरमै नर्सिङको आन्दोलन चलिरहेको अवस्था छ र त्यसलाई आन्दोलनलाई केन्द्रीकृत चाहिँ हाम्रो नेपाल नर्सिङ संघले गरेको छ र नेपाल नर्सिङ संघले 15 बुँदे मागसहित गरेको आन्दोलनलाई यस हाम्रो अस्पतालको नर्सिङ परिवारबाट पनि हामीले ऐक्यवद्धता जनाएका छौँ है भनेर जनाएका छौँ। त्यसैको लागि हामी पनि यसमा यहाँ धरना दिइरहेको हो हैन। 2082 साल 6 महिना 24 गते चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पत्राचार भए अनुसार निजी अस्पताल तथा शिक्षण अस्पताल संस्थामा कार्यरत सबै नर्सहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी प्रदान गरियोस् भन्ने माग छ। त्यसमा त्योभन्दा बेसी पनि दिन चाहिँ सकियो। हालसम्म श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गरियोस् भन्ने छ। त्यसपछि रात्रिकालीन सेवा, सार्वजनिक बिदा तथा चाडपर्वका बिदाका दिनहरूमा काम गरे बापत एक दिन बराबरको तलब र तलबको 100% जोखिम भत्ताको व्यवस्था गरियोस्।